नमस्कार, स्वागत छ हजुरलाई एजिटक्समा। म निर्मला आज उपस्थित भएकी छु ताजा समाचार लिएर। आउनुहोस्, आजको समाचारतिर हामी अघि बढौँ। असममा जसरी बोडोल्यान्ड आन्दोलन चलिरहेको छ, ठिक त्यसै गरी पश्चिम बङ्गालको दार्जिलिङ क्षेत्रमा पनि गोर्खाल्यान्ड आन्दोलन उग्र रूपले 1980को दशकदेखि नै सुबार घिसिरको नेतृत्वमा चलिआएको हो। 1980को दशकदेखि अहिलेसम्म आफ्नो अस्तित्व र पहिचानको निम्ति यस आन्दोलनमा 1200 वीर गोर्खा सपुतहरूले आफ्नो तातो रगत, पसिना र बलिदान दिएका छन्। यस गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो प्राण आहुति दिने जम्मै हाम्रा वीर वीराङ्गना गोर्खा शहीदहरूको सम्झनामा शहीदहरूप्रति श्रद्धा र सम्मान जनाउँदै आज 15 अगस्त 2020 को दिन अर्थात् 74औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो प्राण आहुति दिने हाम्रा वीर वीराङ्गना गोर्खा शहीदहरूको सम्झनामा शहीदहरूप्रति श्रद्धा र सम्मान जनाउँदै कोक्राझार जिल्ला अन्तर्गत सिमलटापो गाउँको 9 जना गोर्खा युवाहरूद्वारा 30 किलोमिटरको सद्भावना यात्रा तथा पैदल मार्च सुसम्पन्न र यस कार्यमा धेरै सहयोग पुर्याउनु भएको छ सिमलटापो गोर्खा समाजका बुद्धिजीवी, संगठन कर्मी, शिक्षक वर्ग, गाउँबुढा र कोक्राझार जिल्ला समिति आक्सुको सभापति राजु छेत्रीज्यूले।
जय गोर्खा। आज 15 अगस्त, सर्वप्रथम सबैलाई नै ह्याप्पी इन्डिपेन्डेन्स डे। र आज हामी सिमलटापुवासी कोक्राझार बिटिएडी असमबाट हामी 9 भाइ हामी आज निस्केका छौँ हामी रनिङ प्लस वकिङ मार्चमा। र यो हाम्रो जुन देशको गोर्खाल्यान्डको लागि हाम्रो जुन गोर्खा वीर गोर्खा 1986 जन्ममा 1200 गोर्खाहरूले जसरी आफ्नो शहीद हुनुभएको थियो उहाँहरूले, र त्यो शहीद उहाँहरूको बलिदान त्यसै व्यर्थै नजाओस् भन्दै आज हामी लगभग टार्गेट हाम्रो छ 30 किलोमिटरको, र त्यसलाई हामी पुरा गर्छौँ भनेर हामी निस्केका छौँ। र हाम्रो यो पुरा पनि सफल पनि हुन आँटेको छ। र आज हामी 9 भाइ हामी यसरी लागेका छौँ त्यो बलिदान व्यर्थै नजाओस् भन्दै। र यो जुन पुरै विश्वमा यो जुन तपाईँहरूको कोरोना भाइरसको जुन सङ्क्रामक जसरी बढिरहेको छ, जसरी आतङ्कित भइरहेछन्, त्यसको पनि एउटा एवेरनेस र हामी यो हिँड्दा कुद्दाखेरि हाम्रो शरीर सुस्थ सबल रहन्छ भन्दै एउटा मनमा हामीहरू सबैको मनमा त्यो विश्वास सबैमा छ। र त्यसलाई नै हामीहरूले ढिट राखेर त्यसलाई नै अगाडि राखेर हामीहरू यो आज मार्च यसरी हिँड्ने गरिरहेछौँ। त्यसमा सबै भाइहरूलाई नै म धन्यवाद टक्राउँछु। हाम्रो पार्थ सुवेदीज्यू हुनुहुन्छ, भोलानाथ उपाध्याय, निलबहादुर छेत्री, मिलन उपाध्याय, त्यहाँ पछाडि जनक छेत्री, त्यहाँ पछाडि मनिष छेत्री, त्यहाँ पछाडि प्रीतम शर्मा जो आफै भिडियो गरिरहनु भएको छ, प्रीतम शर्मा र मिलन उपाध्याय भने अनि त्यहाँ पछाडि रोशन उपाध्याय। हामी 9 भाइ यसरी निस्किरहेको छौँ र हामी भाइलाई पनि सबैलाई धन्यवाद। र हामीहरूलाई उत्साहित जगाउने हाम्रा गाउँका सबै जुन हुनुहुन्छ हाम्रो दाजु, हाम्रो काकाहरू, सीताराम छेत्री, पवन शर्मा, राजु बास्तोला, कान्तमणि दाहाल, बलराम छेत्री, रूपनाथ शर्मा, बाबुराम छेत्री र अरू पनि सबै गाउँका गाउँबुढाज्यू, हाम्रो नरसिंह भुजेलज्यू, हाम्रो भिनाजु के अरे यादव ढकालज्यू, सबैहरूले हामीहरूलाई यसमा सबैले सहभागिता हामीहरूलाई र के अरे जगाउनु भएको छ। र हामी हाम्रो डेस्टिनेसन जहाँ थियो हामी त्यहाँ पुगेपछि हाम्रो आक्सुको डिस्ट्रिक्ट प्रेसिडेन्ट राजु छेत्रीजी उहाँले पनि आएर हामीहरूलाई केही पानीको व्यवस्था पनि गरिदिनु भयो। हामीहरू उहाँलाई पनि अन्तरबाट नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र यही भन्दै हामी सबैलाई सबै एकअर्कालाई धन्यवाद टक्राउँदै आजको यो प्रोग्रामलाई हामी सफल गर्न चाहन्छौँ। जय गोर्खा, जय गोर्खा, जय हिन्द।
कोक्राझारबाट सुरज गिरी रिपोर्ट, एजिटक्स।